बारा र पर्सा जिल्लामा हावाहुरीका कारण पीडित बनेका सर्वसाधारणलाई सहयोग गर्न Trekking Agencies Association of Nepal टानले राहत सङ्कलन गर्ने कार्यलाई तीव्रता दिएको छ। गत आइतबार साँझ आएको हावाहुरीले बारा र पर्सामा ठूलो धनजनको क्षति पुर्याएको भन्दै टानले पीडितलाई सहयोग गर्ने उद्देश्यले नगद, खाद्य तथा अत्यावश्यक सामग्री जुटाउन टान राहत कोष स्थापना गरेको हो। हिमाल आरोहण र पदयात्राको क्रममा समस्या पर्दा उद्धार र राहत वितरण गर्दै आएको टानले हावाहुरी पीडितलाई समेत राहत वितरण गर्न राहत कोष स्थापना गरेको हो। टानले पर्यटन व्यवसायीहरूलाई टान मार्फत राहत सङ्कलनका लागि आग्रह समेत गरेको छ।
टानले पनि केही गर्नुपर्छ र केही गर्न सक्छ भन्ने उद्देश्यले हामीले अहिले राहत सङ्कलन कार्यक्रममा जुटेका छौँ। जति पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो सहयोगको अभियान गरेका छौँ। यसमा हातमा हात मिलाएर सहयोगमा जुट्न, सहयोगमा लाग्न र सम्बन्धित ठाउँमा राहत पुर्याउनको लागि सहयोगको आह्वान गर्दछौँ।
राहत कोषमा टान कार्य समिति पदाधिकारी, सदस्य तथा कर्मचारीहरूले रकम जम्मा गर्न थालिसकेका छन्। सङ्कलन गरेको नगद, खाद्य तथा अत्यावश्यक सामग्री एक हप्ताभित्रै हावाहुरी पीडितमाझ पुर्याउने टानले जनाएको छ।